नेपाल भर्सेस इङ्ल्यान्डको त्यो लास्ट ओभर थ्रिलरपछि अब नेपालले अर्को म्याच थर्सडे अर्थात् 12 तारिक इटलीसँग खेल्न गइरहेको छ। नेपालको चान्सहरूको बारेमा कुरा गर्नेछौँ। च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरेर सुरु गरौँ आजको म्याच प्रिभ्यू नेपाल भर्सेस इटलीको। हो, हामी सबैहरूलाई पक्कै पनि लागिरहेको छ नेपाल भर्सेस इटलीको म्याच त नेपालको लागि इजी होला, तर त्यो होइन। नेपाल फस्न सक्छ, इटली त्यति कमजोर छैन। हो, नेपालले भलै इङ्ल्यान्डसँगको गेममा आफ्नो एक स्टेप अप लेभलको गेम देखाएको थियो, तर इटली पनि कमी छैन। हुन त इटली लास्ट म्याच हारेर आउँदैछ स्कटल्यान्डसँग, करिबन 70 रनले ऊ हारेको छ, तर पनि इटली नेपाली बोलरहरूलाई हान्न सक्ने क्यापेबल भएका ब्याट्सम्यानहरू लिएर आइरहेको छ। खास गरेर इटलीका दुई जोडी ब्रोदरहरू र साउथ अफ्रिकन अलराउन्डर जेजे स्मट, हामी सबैलाई थाहा छ त्यही कति खतरनाक ब्याट्सम्यानहरू हो भन्ने कुरा। मस्का ब्रोदर र मनेन्ती ब्रोदर नामका तिनीहरूसँग दुईवटा ब्रोदरहरूको जोडी छ, तिनीहरू एकदमै खतरनाक छन्। तिनीहरूलाई रोक्न सक्नु भनेको नेपालको पेस बोलरभन्दा पनि यदि स्पिनले नै नेपाललाई केही फाइदा पुर्याउन सक्यो भने सक्यो, नत्र नेपालले पेस बोलरको आधारमा इटलीलाई रोक्न सक्दैन। इटली पनि 180 190 एबभ जान सक्ने क्षमता भएको ब्याट्सम्यानहरू छन्। सो हामीहरूले के गर्न सकिन्छ त, एउटा स्पिनलाई तगडा गराउन सकिन्छ। अगेन हामी सबैलाई थाहा भइरहेको कुरा हो, पहिलो म्याचमा पनि नेपाल जहाँ मुम्बईमा खेलेको थियो त्यहाँ पनि स्पिनलाई केही मद्दत मिलिरहेको थियो पिचमा, र यो म्याचमा पनि नेपाललाई पक्कै पनि स्पिन हेभी भएर गयो भने मद्दत मिल्न सक्छ। र अर्को कुरा, सोमपाल कामी जसरी भए पनि टिममा आउनुपर्छ। कसको ठाउँमा आउँछ उनी थाहा भएन, तर सोमपाल कामी आउनुपर्छ। किनकि जब करण केसीले बल गरिरहेका थिए इङ्ल्यान्ड विरुद्ध, इभन अर्ली ओभर र लास्ट ओभरमा नै किन नहोस्, त्यहाँ एउटा भेरिएसन र अथवा सोमपाल कामीको कमी देखिन्थ्यो, जसले गर्दाखेरि उनले हिट खाइरहेका थिए र नेपालले लास्ट दुई ओभरमा धेरै रन खान पुगिरहेको थियो। यदि त्यहाँ सोमपाल कामी आउन सकेको भए अथवा सोमपाल कामी भएको भए केही मात्रामा भए नि हामीले चाहिँ रनलाई रेस्ट्रिक्ट गर्न सक्थ्यौँ। सो सोमपाल कामी मस्ट निड। र एनदर कुरा, Sandeep Lamichhane plus one more spinner या टु मोर स्पिनर भएको भए म्याचमा पनि राम्रो हुनेछ। चान्सहरूको बारेमा कुरा गरौँ, के क्वालिफाई हुन सक्छ त नेपाल? अझै पनि हजुर 100% क्वालिफाई हुन सक्छ। नेपालले यदि इटलीलाई हराउन सक्यो भने नेपाल पनि स्कटल्यान्डलाई हराउन सक्ने सक्षम छ र वेस्ट इन्डिजलाई हराउनु भनेको कुनै एउटा ठुलो सपनाको कुरो पनि नहुन सक्छ, हराउन सक्छ। नेपाल पहिला वेस्ट इन्डिजसँग एउटा सिरिज खेलेको थियो, त्यहाँ नेपालले वेस्ट इन्डिजलाई मात दिएको थियो। हुन त त्यहाँ अहिलेको वेस्ट इन्डिज टिमका स्क्वाडका आधी प्लेयरहरू थिएनन्, तर पनि त्यो कन्फिडेन्स नेपालको साथसँग छ। र अर्को कुरा हामी सबैहरूलाई थाहा भएको कुरा, वेस्ट इन्डिज भनेको यति अनप्रेडिक्टेबल टिम हो, कुनै पनि टिमसँग त्यो हार्न सक्छ र नेपालले त्यहाँ फसाउन सक्ने चान्स छ। त्यसको लागि नेपालले मस्ट भनेको इटलीसँग म्याच जित्नुपर्छ र नेपालको रन रेट इङ्ल्यान्डसँग हारे तापनि त्यो पोजिटिभ नै छ, मतलब खराब छैन, जसले गर्दा नेपाललाई 1 or 2 match जित्यो भने पनि राम्रो रन रेटको साथ सुपर एटमा जान सक्ने चान्स बनिरहन सक्छ। साथीहरू, के लाग्छ तपाईँहरूलाई? पक्कै पनि इङ्ल्यान्ड भर्सेस नेपालको म्याच हेरेर त अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। हारे तापनि हारेको अलिकति दुखी त थियो, तर पनि त्यो जुन गर्व तरिकाले नेपाल हारेको थियो, जुन इङ्ल्यान्डलाई प्रेसरमा राखेको थियो, त्यो देख्न लायक थियो। र आशा गरौँ त्यो पर्फर्मेन्सले इटली विरुद्धको गेममा अझै नेपालीहरूलाई मोटिभेसन मिल्नेछ र इटलीसँग राम्रो प्रदर्शन गर्नेछ। र साथीहरू, मिल्नेछौँ म्याचपछि। के लाग्छ तपाईँहरूलाई, नेपालले इटलीलाई हराउला त? कमेन्ट गर्न नभुल्नु होला। र च्यानल नयाँ छ, सब्सक्राइब अनि लाइक गरेर साथ दिन नभुल्नु होला। मिल्नेछौँ नयाँ भिडियोको साथमा। अहिलेलाई जय नेपाल, जय क्रिकेट।